हेलो गाइस, आज चाहिँ हामी इन्डियातिर आएको छौँ घुम्नको लागि र यो चाहिँ नक्सलबारीको गाउँ हो जसलाई हातिङसा भन्ने हुन्छ। तर हामी यो हातिङसा गाउँ चाहिँ जाँदैछौँ, अहिले पुगेको छैनौँ। हामी दुईजना छौँ, हामी दुईजना नै जाँदैछौँ त्यो गाउँमा। अहिले चाहिँ हामी पुगेको छैनौँ। हामी बाइक आयो, अब यहाँनिर हामी सोध्नेछौँ, हामीलाई थाहा छैन। चिया बगान छेउमा छ, चिया बगानहरू कति राम्रो छ। हाम्रो अटो अङ्कलले चाहिँ सोध्दै हुनुहुन्छ यो हातिङसा गाउँ चाहिँ कहाँ पर्छ। उहाँहरू चाहिँ लोकेसनहरू भन्दै लोकेसन देखाउँदैछ, यहीँ नजिकै छ भनेर, धेरै टाढा छैन। अनि हामी अहिले जाँदैछौँ।
पहिला म सोध्छु त्यो पौडीलाई के भन्छ। मेरो पनि एकपल्ट हारेको थियो।
पौडी छ हराएर फेरि।
एकदमै राम्रो सिन हामी देखिरहेछौँ र यहाँ चिया बगान पुरा हरियो छ। चिया बगान हेर्दै जाँदैछौँ। बिच दुईतिरै चिया बगान छ र हामी बिच बाटोबाट जाँदैछौँ। चिया बगानै चिया बगान छ दुईतिरै। हामीले आउनुपर्ने ठाउँमा हामी सायद आइपुग्यौँ होला। यहाँ चारैतिर गाईहरू छ र हामी सायद नदी हामी हेर्नेछौँ। यहाँको चिया बगानको छेउको नदीहरू हामी हेर्नेछौँ। खुला आसमान कति राम्रो छ हेर्नुहोस्। यहाँनिर नदी छ, यस्तो देखिरहेछ नदीहरू, पानी बगिरहेछ, धेरै पानी छैन, पानी चाहिँ थोरै छ तर धेरै राम्रो देखिरहेछ। अब हामी चाहिँ जाँदैछौँ। अब नदी हामी धेरै पानी नभएको कारणले आज चाहिँ हामी चाहिँ स्विमिङ गर्न पाइएन, थोरै थियो पानी। अनि अब यसकारण चाहिँ हामी चिया बगान हेर्दै रमाउँदै हामी जाँदैछौँ। जे होस् धेरै नै राम्रो ठाउँ छ, दुईतिरै चिया बगानहरू नेपाल जस्तै रहेछ।
पुरा तेन्दुवा चेतुवा छ नि।
हात्ती आयो भने चाहिँ खतरा हुन्छ होला त।
खतरा त खतरा हुन्छ नि। आउनु एकपल्ट हात्तीको सिजनमा नोभेम्बरमा दिनमै 4 बजीतिर हेर्नु पाउँछ।
ए, दिन
30, 40, 60, 100।
नोभेम्बरमा?
हजुर हजुर।
मान्छेलाई के गरिदिनु होला?
हाम्रोतिर पनि निस्किन्छ कि, तर खोइ कतिखेर निस्किन्छ थाहा नै हुँदैन, कतिखेर राति कतिखेर के।
नेपालमा चाहिँ हात्तीहरू धरानतिर खतरा छ।
धरानतिर यो पुरा हाम्रो यो चिया बगान धेरै पुरानो हो सर।
मान्छे मार्दैछ क्या।
कितना साल होला दादा?
जे नेपाल जस्तै भाइब छ।
नेपाल जस्तै भाइब छ, ठिकै भन्नुभयो। মানে डिफरेन्स छैन बेसी, त्यति बेसी डिफरेन्स छैन।
सबै चिया टिप्नेहरू नै होला छातामा जति पनि देखिरहेको छ होइन, छाता लिएर हिँडिरहेछ पुरा। उहाँहरू पनि त्यही गरेर चिया टिपेर नै जानुभयो।
दादा तपाईँको घरदेखि त्यो जोगबनी बोर्डर कति टाढो छ?
20 किलोमिटर।
कति?
20 किलोमिटर।
अब हामी फेरि जाँदैछौँ, फर्किँदैछौँ। हामी यो गाउँहरू हेर्दै हेर्दै हामी जाँदैछौँ। गाउँको बाटोहरू चारैतिर दुईतिरै हरियाली छ। जे होस् राम्रो भाइब छ। एउटा गाउँमा हुनुपर्ने कुराहरू चाहिँ हामी यहाँ देख्न सक्छौँ। रमाइलो गाउँ रहेछ, वरिपरि हरियालीले ढाकेको छ। अब हामी देख्न सक्छौँ खेतीहरू पनि, पहाड पनि देखिँदो रहेछ यहाँदेखि। हामी अहिले बाटोमा छौँ, जाँदैछौँ हामी आज हातिङसा यसरी
यो मादल।
हाम्रो यहाँको मान्छेले
यहाँनिर हामी देख्न सक्छौँ। यहाँ मादल बनाउँदै, यो मादलको पर्दो रहेछ, धेरै महँगो रहेछ मादल।
यो मादल धेरै नै फेमस छ भनेर भन्दै हुनुहुन्छ उहाँहरू।
यहाँको सांस्कृतिक मादल हो यहाँ मादल।
मादलको भिडियो थोरै।
हाम्रोद्वारा लगे।
अनि अब हामी चाहिँ जाँदैछौँ। अब यहाँनिर ट्रेन देख्न सक्छौँ, ट्रेन जाँदैछ।
ट्रेन जाँदैछ।
जोस आकाश धेरै नै राम्रो छ।
अब हामी चाहिँ जाँदैछौँ घरतिर। बाई बाई सबैजनालाई।